विविधीकरणको हिसाबले चाहिँ एउटा कलेज, एसोसिएटेड कलेजहरूमा लगानी गर्यो, 1 अर्ब 33 करोडको लगानी भनेपछि के गर्यो त नेपाल लाइफले? आजको दिनमा राज्यबाट धेरै युवाहरू पलायन भइरहेछ, एडुकेसन सेक्टर या कलेजहरू स्ट्रगल भइरहेछन् भने नेपाल लाइफ चाहिँ is it doing a right thing, पब्लिकको पैसा के भइरहेछ, संस्थाले यो कल कसरी लिइरहेछ भन्ने कुरा पनि सबैको कौतूहलता पनि थियो। झन्डै 14-15 महिनाको हार्डवर्कपछि हामीले यो डिललाई क्लोज गरेका थियौँ। आज हामी जहाँ छौँ त्यो एउटा खालि एउटा प्रतिबिम्ब मात्र हो यो एन्टिटीको। यहाँले के हेर्न सक्नुहुन्छ, यो एन्टायर प्रपर्टी, यो एन्टायर ल्यान्ड कलेजको आफ्नै हो, यो इन्फ्रास्ट्रक्चर हो। हामीले कुनै पनि होटलमा पनि यो कार्यक्रम गर्न सक्थ्यौँ, तर किन त भन्दाखेरि यो एउटा अपर्च्युनिटी पनि थियो सम्पूर्ण साथीहरूलाई सँगै ल्याएर नेपाल लाइफले केमा चाहिँ लगानी गरिरहेछ, किनभने यो त संस्था पब्लिक हो, पैसा पब्लिक हो, हामी त एउटा कस्टोडियन मात्रै हो। सो यो प्लेटफर्ममा यहाँहरू सबैलाई यो इन्फ्रास्ट्रक्चरमा यहाँलाई स्वागत गर्न पाउँदाखेरि पनि आफूलाई अझै खुसी लागेको छ। अब कजमा आउँ। कजको केसमा हामी सबैलाई थाहा छ, हाम्रो नेसनल प्राइड मात्र नभएर इन्टरनेसनल प्राइड पनि भने एभरेस्ट we know. Sagarmatha भन्दा साथै हामीले जहिले पनि के भन्छौँ, दुई तिनवटा कुरालाई नेपाललाई प्रतिबिम्बित इन्टरनेसनल लेभलमा, डोमेस्टिक लेभलमा के युनिकनेस त हो, हामीले केलाई आफूलाई आफूलाई कसरी छुट्याउने भन्दाखेरि दुई तिनवटा इस्युजहरू, दुई तिनवटा कोर डिफ्रेन्सिएटिङ फ्याक्टर्सहरूलाई या नेसनल हेरिटेजको रूपमा या नेसनल एउटा प्राइडको रूपमा हेर्दाखेरि हामीले या इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्दाखेरि पनि हामीले लिने वान अफ the names भने एभरेस्ट पनि हो। र यो सगरमाथा एउटा रफ डेटाले हेऱ्यौँ भने केही नभए पनि झन्डै 50,000 मान्छेहरूले चाहिँ सगरमाथा नेसनल क्याम्प पार्कको वरिपरि वार्षिक रूपमा चाहिँ मोबिलिटी हुँदो रहेछ। अप्रोक्सिमेटली 800 क्लाइम्बर्स चाहिँ ले चाहिँ जहिले पनि सगरमाथालाई आरोहण गर्ने प्रयास हुँदो रहेछ। 500 plus trekkers reach Everest base camp annually भनेपछि यो सबै कुराले के दिइरहेछ भने एउटा भाइब, एउटा बिजनेस, एउटा यो प्रतिको अट्र्याक्सन एकातिर देखाइरहेछ भने अर्कोतिर यसले सँगैसँगै त्यहाँको ह्युम्यानिटी, त्यहाँको हेबिट्याट, त्यहाँको भ्याल्युज, किनभने त्यो सँगैसँगै हामीले के पनि लग्छौँ भने हामी सँगसँगै हामीले त्योसँग त्यो ट्रेकिङ या क्लाइम्बिङलाई चाहिँ फेसिलिटेट गर्नलाई इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, लजिस्टिक्सहरू चाहिन्छ, खानाहरू चाहिन्छ। सो सबै लग्दाखेरि केही न केही लेभल अफ एउटा एभरेज क्लाइम्बर्सको केसमा, ट्रेकर्सहरूको त अझै अर्कै होला, मा चाहिँ 8 केजीको वेस्ट चाहिँ हरेक क्लाइम्बरले एउटा एक्सपिडिसनमा छोड्छ। सो त्योले एभरेज गऱ्यो भने पनि 800 जना हिसाबले हेर्नु भने एनुअल वेस्ट कति रहन्छ त यो प्लेटफर्ममा भन्दाखेरि झन्डै झन्डै maybe 40-50 thousand kgs of waste in a year चाहिँ डम्प हुँदै जान्छ। यो इनिसिएसनमा नेसनल लेभलबाट इभन नेपाल आर्मीले पनि एउटा लेभलको इनिसिएसन रेगुलर एनुअल बेसिसमा लिइरहेको हुन्छ। यसको नेसेसिटी किन त भन्दाखेरि वेस्ट हुँदा साथै एउटा के हो भने एउटा नेसनल हेबिटेटको वेस्टले अकुमुलेट हुँदा साथै त्यो आफैमा एउटा फ्रिजिङ जोनमा भएको टेम्परेचर जहाँ चाहिँ नेचुरल डिकम्पोजिसनको इभन डिकम्पोज हुने कुराहरू पनि त्यो पेस अफ डिकम्पोजिसन कम हुन्छ, कति हाई अल्टिच्युडमा त त्यो पनि हुँदैन। भनेपछि त्यसलाई फोहोरलाई हामीले फिर्तै नल्याएसम्म त्यसको प्रपर डिस्पोजिसन हुँदैन। र यो इनिसिएसनको एउटा मेजर कज पनि के हो भन्दाखेरि त्यो वेस्टलाई तल मात्रै नल्याएर काठमाडौँमा ल्याएर त्यसलाई फेरि रिसाइकल गर्न मिल्ने कुराहरूलाई रिसाइकल गरेर या लजिकल एन्डसम्म यसलाई कसरी चाहिँ कन्क्लुड गराएर so that it doesn't pollute the environment भन्ने चाहिँ यो प्रोजेक्टको इनिसिएसन हो। त्यो इनिसिएसनकै पार्टमा एभरेस्ट रिजन आफैमा हेर्नुभयो भने त्यो हेबिट्याट या त्यो मोन्युमेन्ट या त्यो नेसनल प्राइड इन्टरनेसनल एउटा स्तम्भको पार्टमा धेरै कुराहरू रोल ओभर गरेर आउँछ। त्यहाँ नेसनल हेबिट्याट छ, टुरिज्म फ्लरिस भइरहेको हुन्छ, त्यो सँगसँगै त्यसका इकोसिस्टम्सहरू पनि हुन्छन्। यो पल्युसनले ल्याउने च्यालेन्ज चाहिँ के हुन्छ भने पक्कै पनि आजको दिनमा हामी इन्सुरेन्सतिर पनि म अलिकति जोड्न चाहन्छु। त्यसले ल्याउने च्यालेन्ज के हुन्छ भने एकातिर त्यो पल्युसनबाट आउने वेस्टले चाहिँ केही न केही लेभलको हिटहरू चाहिँ फेरि यसले अब्जर्भ पनि गर्छ र त्यो हिटको अब्जर्प्सनको अर्को इम्प्याक्ट के आउँछ भन्दाखेरि स्नो मेल्ट हुने कुराहरू आउँछन्। त्यो स्नो मेल्ट हुने, ग्लेसियर्सहरू मेल्ट हुने भन्दाखेरि अर्को च्यालेन्ज कहाँ आउँछ भन्दाखेरि जे सनरेजबाट आएर चाहिँ स्नोमा चाहिँ जे रेडिएसन हुनुपर्ने हो त्यो लेभलको रेडिएसन भएन भने अर्को के कुरा कहाँ आउँछ भने त्यसले ग्लोबल वार्मिङलाई पनि इम्प्याक्ट गर्छ।
ग्लोबल वार्मिङको इम्प्याक्ट कहाँ छ भन्दाखेरि पक्कै पनि हामी जस्तो इन्सुरेन्स कम्पनीजहरूलाई पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव चाहिँ डिफ्रेन्ट लेभलबाट डिफ्रेन्ट हिसाबले पनि आउँछ। त्यही भएर हामी एज अ नेसनल ब्रान्ड जुन स्टेचरमा हामी छौँ, यो कजलाई हामीले यो लेभलको किन ग्लोरिफाई गर्नु पऱ्यो भन्दाखेरि यो ग्लोरिफाई गर्नुपर्ने कुरा हो। यो हाम्रो एउटा सानो इनिसिएसन हो, यसले सबै कुरा गर्दैन। यो इनिसिएसनमा around over the period first लेभलमा हामी 5000 केजीबाट स्टार्ट गरिरहेको छौँ भने 25,000सम्मको टार्गेट लिएर उहाँहरूले यसलाई सोच्नु भएको छ। भनेपछि त्यो अब्जेक्टिभले के देखाउँछ भन्दाखेरि many such initiatives are required at national level, international level to ensure that our international pride remains intact र एट the same time पनि त्यहाँको ब्युटी अनुसारको अरू इकोसिस्टम्सहरू पनि चलोस्। सो यो कुरालाई नेपाल लाइफले ओन गर्दै गर्दाखेरि हामीले एउटा तिर कता टेक्छौँ भन्दाखेरि हाम्रो अब्जेक्टिभ भने पनि इन्सुरेन्सको भने लाइफ इन्सुरेन्सको हेर्नुभयो भने रिस्क प्रोटेक्सनै हो। र हामीले यो इनिसिएसनलाई लिएर चाहिँ हाम्रो आफ्नो रिस्कलाई चाहिँ फाइनेन्सियल रिस्क प्रोटेक्सन मात्रै नभएर नेसनल लेभलको, इन्टरनेसनल लेभलको स्टेचरको हेरिटेजलाई प्रोटेक्ट गर्नु, प्रिजर्भ गर्नु, यसलाई प्रेजेन्टलाई मात्र होइन फ्युचर सन्ततिको लागि पनि प्रिजर्भ गरेर यसलाई सिमिलर कन्डिसन या बेटर कन्डिसनमा राख्नु पनि यो प्लेटफर्म र यो इनिसिएसनको उद्देश्य हो। र we being the organization of that stature, यो नोबल कजमा हामी पनि आबद्ध भएर यसलाई हामीले प्यारलली ओन गरेका छौँ। सो we look forward यो एउटा इनिसिएसनमा यो it should be just a beginning. र यसको म स्पेसली हामीले त ब्याक एन्डबाट सपोर्ट गरिरहेको छौँ, फ्रन्ट एन्डमा हुने साथीहरूले चाहिँ यसलाई सक्सेसफुल्ली सोच्योभन्दा अझै इफेक्टिभली, टाइमली र सक्सेसफुल्ली कम्प्लिट गरेर यो फर्स्ट फेजको इनिसिएसनलाई चाहिँ हामीले एउटा सक्सेसफुल्ली एउटा गुड मेसेज दिएर इभन अरू stakeholders with a noble cause can take this initiation and do even in a bigger scale भन्ने मेसेज पनि यो प्लेटफर्मबाट दिन चाहन्छु। सो वान्स अगेन यो प्लेटफर्म, यो इनिसिएसन, यो कजमा यहाँहरूको पनि जुन खालको साथ दिनुभएको छ त्यसको लागि म व्यक्तिगत संस्था यो सम्पूर्ण टिमकोबाट पनि धन्यवाद दिने काम पछाडि आए पनि म त्यो अपर्च्युनिटीलाई छोड्न चाहन्न। धन्यवाद पनि दिन चाहन्छु यहाँहरूलाई। पुनः आजको यस प्लेटफर्ममा स्वागत गर्दै आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउँछु। Thank you very much.